हेलो गाइज, आज हामी यस भिडियोमा what are the question that are asked during the visa interview of public university भन्ने बारेमा कुरा गर्नेछौँ। त्योभन्दा अघि म हुँ शिव गैरे, welcome to my YouTube channel. मैले हालैमा मास्टरको लागि इन्टरभ्यू दिएर बसेको हुँ र मेरो भिजा पनि आइसकेको छ। त्यसैले आफ्नो एक्सपेरियन्स प्लस के के क्वेसन सोध्न सक्छ र के के को प्रिपेयर गर्ने भन्ने बारेमा म यस भिडियोमा बताउने छु। यदि हजुरहरूले पब्लिक युनिभर्सिटीलाई हान्दै हुनुहुन्छ भने चाहिँ इन्टरभ्यूमा त्यस्तो गाह्रो केही पनि क्वेसन सोध्दैन। हजुरहरूले सिर्फ बेसिक त्यो तपाईँहरूले कुन युनिभर्सिटीबाट पास आउट गर्नुभएको, कुन सब्जेक्टमा हजुरहरू जाँदै हुनुहुन्छ, हजुरहरूको फाइनेन्सियल कसले ह्यान्डल गर्दछ या हजुरको फाइनेन्सियल रिस्पोन्स ह्यान्डल गर्ने रिस्पोन्स को छ त्यो, अनि त्यसपछि हजुरहरूको बुवाको के छ, उस अकुपेसन के हो, मम्मीको अकुपेसन के हो त्यो, अनि त्यहाँबाट हजुरहरूलाई बेसिक फाइनेन्सियल डकुमेन्टको बारेमा सोध्छ, के के ल्याउनु भयो फाइनेन्सियल डकुमेन्टहरू भनेर। त्यो बाहेक अरू केही पनि सोध्दैन र कहिलेकाहीँ चाहिँ यसो फनी मजाक पनि गर्ने गर्दछ। त्यसैले यदि पब्लिक युनिभर्सिटीलाई हजुरहरू एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ डराउनु पर्दैन कि के के धेरै क्वेसन सोध्छ भनेर। हामीलाई सिर्फ बेसिक के के मुड आउँछ त्यो बेला उसलाई इन्टरभ्यूहरूलाई सोध्ने त्यो मात्रै सोध्छ। हाम्रो इन्टरभ्यूको क्वेसनसित रिलेटेड केही पनि हुन्न भिजालाई। त्यो क्वेसनमा जे सोधे पनि हाम्रो भिजालाई केही असर पर्दैन र म बोलिनँ भनेर पनि डराउनु पर्दैन त्यति। त्यहाँ सिर्फ टाइम पास गर्नको लागि त्यो डाटा एन्ट्री गरन्जेरी तिनीहरूलाई जे जे मनमा आउँछ क्वेसनहरू त्यो मात्र सोध्ने गर्दछ। प्राइभेट युनिभर्सिटी र हाउस बिल्डिङहरूमा चाहिँ सिरियस इन्टरभ्यू हुन्छ, तर हाम्रो यो पब्लिक युनिभर्सिटीको लागि चाहिँ त्यस्तो गाह्रो इन्टरभ्यू हुने गर्दैन। त्यसैले जेलमा इन्टरभ्यू दिनु, टेन्सन लिन पर्दैन, सब राम्रो हुन्छ। एकचोटि एडमिसन लेटर आइसकेपछि भिजा फिक्स हो, त्यसैले नडराइकन इन्टरभ्यू दिनु। यति भन्दै आजको भिडियो यहीँ बन्द गर्दछु। बाई।